हेलो साथीहरू, this is Safal Chamling. Well, आज चाहिँ म तपाईँहरूको लागि चाहिँ नर्सिङ सम्बन्धी जानकारीहरू लिएर आएको छु। वेल, नेपालबाट चाहिँ केही पिसिएल लेभलको नर्सिङ सकाउनुभएका नर्सेसहरूले चाहिँ मलाई, हामीहरू चाहिँ फर्दर स्टडीको लागि चाहिँ डेनमार्कमा आउन चाहन्छौँ, त्यहाँनिर इङ्ग्लिस मिडियममा चाहिँ पढाइ हुन्छ कि हुँदैन भनेर उहाँहरूले क्युरिज राख्नुभएको थियो। सो उहाँहरूकै क्युरिजलाई चाहिँ मैले किप इन माइन्ड गरेर चाहिँ मैले यो पोडकास्ट बनाउँदैछु। वेल, उहाँहरूको क्युरिजलाई मैले सम्बोधन गर्नको लागि चाहिँ यहाँको सम्बन्धित डिपार्टमेन्टहरूमा अथवा कलेजेसहरूमा, युनिभर्सिटिजहरूमा चाहिँ मैले कल गरेर पनि बुझेको थिएँ। सो त्यस्तै गरेर मैले अनलाइन रिसर्चहरू पनि गरेको थिएँ। सो यी सबै कुराहरूको रिसर्च र कल गरेर बुझ्दाखेरि चाहिँ डेनमार्कमा चाहिँ डिप्लोमा लेभलदेखि माथिको नर्सिङ सम्बन्धी स्टडीहरू चाहिँ सबै डेनिस ल्याङ्ग्वेजमा हुने रहेछ। सो अनफर्चुनेटली डेनमार्कमा चाहिँ इङ्ग्लिस मिडियममा डिप्लोमा लेभलदेखि माथिको पढाइ नहुँदो रहेछ नर्सिङ सम्बन्धी। सो यदि तपाईँहरू चाहिँ डेनमार्कमा डिप्लोमा लेभलदेखि माथिको नर्सिङ सम्बन्धी कोर्सेसहरू पढ्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले डेनिस ल्याङ्ग्वेज पढ्नुपर्ने हुने रहेछ, जुन सजिलो छैन। सो तपाईँहरूलाई चाहिँ आजको पोडकास्टमा चाहिँ मैले यही जानकारी पनि दिनु थियो। त्यस्तै गरेर चाहिँ तपाईँहरूलाई फर्दर मोर इन्फर्मेसनहरू चाहिँ तपाईँहरूले जान्न चाहनुहुन्छ भने, गेन गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू kp.dkमा गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ सम्पूर्ण कुराहरू र जान्न सक्नुहुन्छ, जुन चाहिँ यहाँको अफिसियल डेनमार्कको यो नर्सिङ सम्बन्धी, मेडिकल सम्बन्धी चाहिँ वेबसाइट पनि हो। सो तपाईँहरूले त्यहाँ गएर मोर इन्फर्मेसनहरू चाहिँ तपाईँहरूले गेन गर्नुहोला। त्यस्तै गरेर तपाईँहरूले के यो पनि बुझ्नुहोस् कि जति पनि अहिले अथोराइजेसन भिसामा चाहिँ डेनमार्क आइराख्नु भएको छ, डिप्लोमा लेभल सकाउनुभएका नर्सेसहरू, उहाँहरूले यहाँनिर आएर डेनिस ल्याङ्ग्वेज पढ्नुपर्ने हुन्छ। त्यही भएर पनि डेनमार्कमा चाहिँ डेनिस ल्याङ्ग्वेज मात्रै चल्ने हुने रहेछ नर्सिङ सम्बन्धी कोर्सेसहरूमा चाहिँ हस्पिटलहरूमा। त्यही भएर तपाईँहरूले चाहिँ यो बुझ्नुहोस् कि डेनमार्कको नर्सिङ सम्बन्धी कोर्सेसहरू चाहिँ सबै डेनिस ल्याङ्ग्वेजमा हुने रहेछ। सो यही इन्फर्मेसन दिँदै आजको मेरो यो पोडकास्टबाट चाहिँ म बिदा हुन चाहन्छु। Thank you so much, thank for.